राधा।
बाबु, बाबु, के भयो तँलाई? हँ, अनुहार पनि न्याउरो पारेको छस् कि कसैले के भन्यो तँलाई? हँ बाबु, तँलाई बाको याद आयो हो?
बाको याद र कमी महसुस नभएको कुन पल छ र आमा? तर पनि
के गर्छस् त बाबु, तेरो हाम्रो कर्मै खोटो। अनि बाबु, राधालाई भेटिस् त?
छैन आमा, राधा त साह्रै निठुरी भएछ। जिन्दगीभर मनमुटुदेखि प्रेम गर्छु भन्थे, तर त्यसको मन त ढुङ्गाको भएछ आमा।
कसरी परिवर्तन भयो होला है त्यो राधा? पहिला त कति सहयोगी मायालु थिए, यसरी कसले परिवर्तन गरायो होला है बाबु?
मिठो भेटेपछि पिठो बिर्सी आमा। सायद कोही राम्रो र धनी भेट्यो होला। यसै पनि भत्केको चौतारोमा को बस्छ र आमा?
धेरै भयो बाबु, गाउँतिर पनि देखिएकी छैनन्। पहिला पहिला त हाम्रो घरमा आइरहन्थिन्। ए बाबु, बरु म मुखिया घरमा बुझेर आउँ कि क्या?
के भनेर सोध्ने आमा? तेरो छोरी खै भन्ने?
भन्न त जे भने पनि हुन्छ बुवा हजुर। समाजले के भन्ला भनेर कतिन्जेलसम्म बस्ने हामी। तपाईँ यति निष्ठुरी कसरी हुनुभयो?
हेर बाबु, बगेको खोला कहिले पनि फर्किँदैन र यो बितेका कुरा जति गर्यो त्यति पछि परिन्छ। अब तैँले त मेरो यो व्यापार व्यवसाय सम्हाल्नुपर्छ।
नै बुवा हजुर, म मेरो दिदी नभेटुन्जेलसम्म केही गर्दिनँ। पहिले मलाई मेरो दिदी दिनुहोस्।
दिदी दिदी दिदी, कति दिदी दिदी? हँ, अब तेरी दिदी मरिसके र यहाँ कहिले फर्केर आउँदिन।
यो तपाईँको घमण्ड कहिलेसम्म?
ए सुन, यो मेरो अहङ्कार मात्र होइन, यो मेरो प्रतिष्ठा पनि हो।
बुवा हजुर, यो हजुरको अहङ्कारले हजुरले एक दिन पछुताउनु पर्नेछ।
धेरै जानी नहो है, बाउसँग बोल्ने तेरो यो कुन तरिका हो? तँलाई आजभोलि के भइरहेछ? तँलाई कसले के सुनाइरहेछ?
दिदीले त ठिकै भन्थे, हजुर जस्तो देखिनुहुन्छ त्यस्तो हुनुहुन्न भनेर।
मलाई जोसुकैले जेसुकै भनोस्, केही फरक पर्दैन।
म जे छु एकदम ठिक छु।
बुवा हजुर, मलाई त शङ्का लाग्न थालिसक्यो कि दिदी हजुरकै रगत हो भनेर।
अब योभन्दा एक शब्द पनि बढी नबोल, बुझिस्?
हजुर जेसुकै भन्नुहोस्, म दिदीलाई नलिकन यो घर फर्केर आउँदिनँ।
राधा, के भयो तिमीलाई? किन यसरी झस्केकी? कहाँ हराएकी थियौ तिमी? अनि
केही होइन धीरज, अब सोच्नु र सम्झिन के नै बाँकी छ र? अनि कहाँ गएर आयौ? निकै समय पो लायौ त।
खै कहाँ भनौँ राधा, गाउँभरि।
के भएर फेरि?
आज तिम्रो बाबाको र तिम्रो भाइको राम्रै भनाभन भएछ नि।
किन के भएछ र?
खै तिम्रो बाबा तिमीलाई घरमा पाइलै टेक्न दिन्न भन्नुहुँदो रहेछ, फेरि तिम्रो भाइ म दिदी बिना घरमै बस्दिनँ भन्दो रहेछ। यही कुरामा भनाभन भइरहेको छ।
बिचरा मेरो भाइ।
राधा, मैले तिमीलाई नराम्रो भन्न खोजेको होइन, तर तिमीले नराम्रो काम गर्यौ बिहे अघि नै।
धीरज, जब तिमीले कसैलाई साँचो मनदेखि माया गर्छौ नि, अनि तिमीलाई थाहा हुन्छ माया के हो भनेर। सब थोक नै ऊ भएपछि मायामा हरेक चिज जायज हुन्छ, अरू केही मतलब हुँदैन।
अब के गर्ने त? तिमी के गर्छौ? अब केही दिनमा त मेरो मामा पनि आउनुहुन्छ। मैले मामालाई के भन्ने भन त? माफ गर राधा, म तिमीलाई अब यसरी राख्न सक्दिनँ। र अर्को कुरा, तिमी यहीँ रहँदा बस्दा तिम्रो बाबाले थाहा पाउनु भयो भने के होला भन त?
ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्छन्। म अहिले त्यस्तै भएको छु सबैतिरबाट।
राधा, तिमी मान्छौ भने मसँग एउटा विकल्प छ, तिमी मान्छौ?
के गर्नु पर्यो मैले?
यो बच्चा बिना म तिमीलाई स्वीकार्न तयार छु।
नै, यो कदापि हुन सक्दैन। म मेरो बच्चालाई जसरी पनि जन्माएरै छाड्छु। र अर्को कुरा, म तिमीलाई मेरो मान्न पनि सक्दिनँ।
अनि के गर्छौ त? कहाँ जान्छौ?
जहाँ जाउँला ईश्वरले नदेखेको ठाउँ छैन।
तिमी यसरी पागल जस्तो कुरा नगर राधा। आज तिमीलाई सहज होला, तर भोलि तिमीले यो बच्चा कहाँ गएर जन्म दिन्छौ?
यो मेरो मायाको निशानी हो। जहाँ जे पर्छ म सहन तयार छु।
ठिक छ, यो बच्चाको बाउको नाम म दिउँला। हिँड, कतै टाढा गएर हामी छुट्टै संसारमा रमाउला नि हुन्न?
धीरज, तिमीलाई मैले अघि नै भनिसकेँ, तिमीलाई म मेरो नै। रोहन, रोहन, धीरज, रोहन विदेशबाट कहिले आएको? मलाई त थाहा नै दिएन।
राधा, अब तिमीलाई रोहनले स्वीकार्दैन। तिमीलाई थाहा छ, तिम्रो कारणले उसले उसको आफ्नो बाउ गुमाएको छ।
के रोहनको बाप?
हो राधा, यो सबै गल्ती तिम्रो हो। तिमीले गर्दा नै उसले आज उसको बाबा गुमाउनु पर्यो।
रोहन दाई।
कान्छा, अनि कहिले आयो उताबाट?
भयो दाई निकै। अनि हजुरको के छ?
सबै ठिक छ मेरो त। अनि कता हिँडेको तिमी? घरतिर सबै ठिकै छ नि?
के ठिक भन्नु दाई, म त दिदी खोज्न हिँडेको नि।
के दिदी खोज्न रे? मतलब
ल दाई, हजुरलाई थाहा छैन राधा दिदीको बारेमा?
के भो राधालाई?
खै के भयो, सबै त मलाई पनि राम्रोसँग थाहा छैन। यति थाहा छ, म घर आइपुग्दा दिदीको बिहे पक्का भइसकेको थियो।
के रे, राधाको बिहे?
हो दाई, तर बिहे हुन सकेन। दिदीको इङ्गेजमेन्टको दिन
तिमीलाई मैले के चाहिँ गर्ने होला? के त गइहाल त, मेरो घर छोडेर गइहाल। तेरो यो अनुहार मलाई बाँचुन्जेल हेर्नु छैन, गइहाल। त भन्छु,
मलाई माफ गर्नुहोस् बुवा हजुर।
यस्तो छोरी जन्मिनु भन्दा त बरु गर्भमै।
त्यो दिन बुवा हजुरले दिदीलाई धेरै गाली गर्नुभयो। त्यस दिनदेखि सम्पर्कविहीन हुनुभएको दिदी आजसम्म अत्तो पत्तो छैन दाई।
अनि यतिका दिनसम्म के हेरिरहेको? खोज्नु पर्दैन?
मैले भ्याएर सके जति सबैतिर खोजिसकेँ दाई।
अनि तिम्रो बाबा चाहिँ?
बुवा हजुर त दिदीलाई भेटे पनि घरमा छिर्न दिन्न भन्नुहुन्छ।
हे भगवान, कति दिन्छस् मलाई पीडा।
दाई, अब हामीले दिदीलाई कसरी खोज्ने होला?
पख बाबु, हामीले राधालाई जसरी पनि खोज्नुपर्छ। जाउँ हिँड।
राधा, अब तिमीलाई रोहनले स्वीकार्दैन। तिमीलाई थाहा छ, तिम्रो कारणले उसले उसको आफ्नो बाउ गुमाएको छ।
ए, तिमी मलाई कुरेर त बस्छौ नि।
धीरजले भने झैँ रोहनले मलाई बिर्सेको त होइन नि? साँच्चै नै माया मारेकै हो र? यदि साँच्चीकै माया मारेको रहेछ भने त होइन होइन, रोहन त्यति स्वार्थी छैन, उसले मात्र मलाई माया गर्छ। त्यसो भए खै त यत्रो दिनसम्म मलाई किन भेट्न आएन? यत्रो दिनसम्म मलाई किन खोजेन त? जा राधा, त्यही हो तेरो प्रेम।
हाम्रो मिलन अपरिहार्य छ।
नजा राधा, तँलाई रोहनले माया मारिसक्यो।
तिमीलाई थाहा छ, तिम्रो कारणले उसले उसको आफ्नो बाउ गुमाएको छ।
जा राधा।
अब तिमीलाई रोहनले स्वीकार्दैन।
राधा, म तिमीलाई मनमुटु प्राणदेखि प्रेम गर्छु।
नजा राधा, जा
अब तिमीलाई रोहनले
म तिमीलाई
राधा,
स्वीकार्दैन।
मनमुटु
अब तिमीलाई रोहनले
नजा राधा,
प्राणदेखि प्रेम, म
स्वीकार्दैन।
जा राधा,
तिमीलाई मनमुटु प्राणदेखि प्रेम गर्छु।
तिम्रो कारणले उसले उसको आफ्नो बाउ गुमाएको
नजा राधा, जा राधा,
म तिमीलाई मनमुटु प्राणदेखि
छ।
नजा राधा।
प्रेम गर्छु।
धीरज, के गरिरहेको त यहाँ यति राति?
धीरज, के भो, किन नबोले?
होइन, ऊ त्यहाँ तलसम्म जान लागेको थिएँ अनि यसो बसेको नि। अनि दिदी भेटी त?
अह, छैन नि।
तिमीलाई राधाको बारेमा केही थाहा छ?
कहाँ होलिन् मेरी दिदी? कस्तो हालतमा चाहिँ होलिन्?
एकदम ठिक छ।
हँ, तिमीलाई थाहा छ राधा कहाँ छ भनेर?
भन्न ओइ, भन्न।
अह अह, थाहा छैन।
प्लिज धीरज, भन न राधा कहाँ छ भनेर।
I'm sorry यार।
कि कतै
हो, मैले राधालाई
के कुरा हो, प्रश्न भन्।
केही दिन अगाडि राधा, तर मैले फेरि गाउँ समाजले के भन्ला भनेर मैले मेरो घरमा चाहिँ राखिनँ। सायद यतै कतै होली।
बाबु, राधा यतै होला, जाउँ न, भेटिन्छ।
होइन, यसले कसरी खान्छ? खानेकुरो भेटाएपछि घपाएको खाना। हस्, ओए अहिले थपौँ।
भो पर्दैन मुखिया साहब, बरु एउटा कुरा भनौँ।
अँ भन् त।
अब हजुरले पनि यसो केही सोच्नु पर्यो मुखिया साहब। मैले पकाएको हजुरलाई मन पर्दैन, यसरी कहिलेसम्म हजुर मानिस बस्ने?
भन्न त भने हो नि सानै, तर के गर्ने अब? खै
अनि साहब अब के राधा मैसाब कहिले फर्किनुहुन्न त?
खै के गर्ने गर्ने, अब कसरी फर्काउने? फेरि भोलि गाउँ समाजले के भन्ला? आफ्नै छोरी हो, माया त लाग्छ नि सानै।
मालिक बनी दिदी भन्दै निस्किनुभयो।
रोहन दाइ, दाइ उहाँ हेर्नु त, यति राति को होला दाइ त्यहाँ? जाउँ न दाइ, जाउँ न त्यहाँ। को होला यति राति त्यहाँ? जाउँ न दाइ।
को हो?
को हो? दिदी,
राधा।
दिदी कहाँ हुनुहुन्थ्यो यतिका दिनसम्म? दिदी यतिका दिन कहाँ हुनुहुन्थ्यो?
राधा, कहाँ हराएको थियो यतिका दिन?
दिदी हजुरलाई मैले कहाँ कहाँ खोजिनँ, के हालत बनाउनु भएको हजुरले यो?
अनि त्यति कुराले तिमीले सब थोक छोडेर हिँड्नुपर्छ त?
घर आउनु पर्दैन दिदी, हजुर यसरी बस्ने हो? हजुरको लागि यो भाइ त मरेको थिएन नि दिदी।
मलाई माफ गर, मैले सकिनँ।
राधा, जे हुनु भइसक्यो, हिँड घर जाउँ अब।
नाइ रोहन, म कसरी घर जानु? बुवा हजुरले मेरो अनुहार पनि हेर्न नपरोस् भन्नुभएको छ।
अनि म चाहिँ कोही होइन राधा।
के चाहिँ कोसिस गरिनँ होला र मैले? सबैतिरबाट ठोकर खाएपछि, केही सिप नलाएपछि।
भयो दिदी, अब हिँड्नुहोस् घर जाउँ, म हजुरलाई यसरी बस्न दिन्न।
नाइ भाइ, म फेरि बुवा हजुरको मान इज्जत प्रतिष्ठामाथि चोट पुर्याउन चाहन्न।
अब फेरि म तिमीलाई गुमाउन चाहन्न। हिँड मेरो घर जाउँ। राधा, म तिमीलाई फेरि यसरी एक्लै बेबारिसे छोड्न सक्दिनँ।
हो दिदी, हजुर केही दिन रोहन दाईको घरमा गएर बस्नु।
राधा, हिँड मसँग। राधा, जाउँ हिँड।